ल, सुरु गरौँ वीरगञ्जको शून्य फोहोर भविष्य कसरी बनाउन सकिन्छ भन्ने बारेमा।
सोच्नुहोस् त, वीरगञ्जले हरेक दिन यति धेरै फोहोर उत्पादन गर्छ।
यसको ठूलो हिस्सा त ल्यान्डफिल, सडक छेउछाउ कि त खुल्लामै जलाइन्छ।
यसले गर्दा शहरमा अनेकौं समस्या छन्। तर समाधान के त? हेरौँ है।
समाधानको सुरुवात हुन्छ शून्य फोहोर सोचबाट, मतलब फोहोरलाई नै स्रोत बनाउने।
यो पदानुक्रमले के भन्छ भने फोहोर बनाउनु भन्दा नबनाउनु नै उत्तम हो। यो सोचलाई व्यवहारमा उतार्ने ठाउँ हो एमआरएफ, यानि कि मटेरियल रिकभरी फेसिलिटी। वीरगञ्जमा यो किन सम्भव छ? किनभने यहाँको आधाभन्दा बढी फोहोर त कुहिने खालको छ।
भन्नुको मतलब धेरैजसो फोहोर त ल्यान्डफिल पुर्याउनै पर्दैन, टोलमै व्यवस्थापन हुन्छ।
त्यसो भए समुदायमा एमआरएफ कसरी बनाउने त? आउनुहोस्, यसको तरिका हेरौँ। पहिलो कदम, वडाको अवस्था बुझ्ने अनि समुदायलाई जोड्ने। अपनत्व नै मुख्य कुरा हो।
त्यसपछि पालो आउँछ ठाउँ खोज्ने र साधारण तरिकाले काम गर्ने संरचना बनाउने।
अब सुरु हुन्छ फोहोर छुट्याउने काम। हरियो भाँडो कुहिनेलाई, निलो पुनः प्रयोग हुनेलाई।
अनि पैसाको कुरा? कम्पोस्ट बेचेर, सेवा शुल्क उठाएर एमआरएफ आफै चल्न सक्छ।
र यसको असर एकदमै नाटकीय। 80-90% फोहोर ल्यान्डफिल जानै पर्दैन।
यसले वातावरणलाई सिधै फाइदा पुर्याउँछ, सफा हावा, पानी अनि स्वस्थ शहर।
आर्थिक फाइदा पनि छ। नयाँ रोजगारी सिर्जना हुन्छ, फोहोरबाटै पैसा कमाइन्छ।
अनि सामाजिक रूपमा पनि यसले महिला र पिछडिएका समूहलाई सम्मानजनक काम दिन्छ।
शून्य फोहोर भनेको फोहोर फाल्ने तरिका मात्र होइन, यो त हाम्रो जीवनशैली नै हो।
त्यसो भए के वीरगञ्ज नेपालकै पहिलो शून्य फोहोर नमुना सहर बन्न सक्ला त?